राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीको रकम पनि अपचलन गरेको आरोप छ। उनी विरुद्धको मुद्दा जिल्ला अदालत रूपन्देहीमा आज दर्ता हुने भनिएको थियो तर प्राविधिक कारणले हुन सकेन। लामिछानेसँगै पूर्व डिआईजी छविलाल जोशीको पनि आज नै दर्ता गर्ने तयारी गरेको तर हुन नसकेको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिएका हुन्। उनका अनुसार पुरानो मुद्दाको मिसिल सर्वोच्च अदालतमा पुगेको तर उक्त मिसिल नआएकाले प्रक्रिया पूरा गर्न ढिलाइ भएको हो। साथै उनले रवि लामिछानेको मुद्दा प्राविधिक कारणले आज हुन नसके पनि प्रक्रिया पूरा गरेर अवश्य हुने बताएका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोप रविमाथि छ। रवि लामिछानेमाथि व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो मागदाबी गरिएको छ। यस्तै जोशी विरुद्ध 2 करोड 50 लाख व्यक्तिगत र मिडियाको सामूहिक 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपियाँ बिगो मागदाबी गरिएको छ। प्रहरीले अनुसन्धान सकेर एक साता अघि नै जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सरकारी वकिल कार्यालयले एक साता अध्ययन गरेर अभियोग पत्र तयार गरेको हो। यसअघि लामिछाने र जोशी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोग दर्ता भएको थियो। लामिछाने 65 लाख र जोशी 88 लाख धरोटीमा रिहा भएका थिए। त्यस लगत्तै लामिछाने जिल्ला अदालत काठमाडौँमा उपस्थित भएर थुन्चेक बस हुँदा त्यहाँबाट पनि 60 लाख धरोटीमा रिहा भएका थिए। तर जोशी भने अझै काठमाडौँ अदालतमा उपस्थित भएका छैनन्। उनीहरूलाई कास्की प्रहरीले रिहा गर्दा आफै काठमाडौँ प्रहरी वा अदालतमा उपस्थित हुने शर्तमा रिहा गरेको थियो। रूपन्देहीमा अभियोग पत्र दायर भएपछि रवि त्यहाँ पनि आफै उपस्थित हुने भनिएको छ।